गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त प्रयासमा बनेको हो। काङ्ग्रेस र एमालेका साथै अन्य साना राजनैतिक दलहरूले समेत समर्थन गर्दा गत वर्ष केपी शर्मा ओली 2/3 बहुमतसहित सिंहदरबार प्रवेश गरेका थिए। तर सरकार गठन भएको एक वर्ष पुग्दा नपुग्दै सत्ता साझेदार साना दलहरू असन्तुष्ट हुँदै बाहिरिन थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकारबाट मन्त्री रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमल शाहले बर्खास्त गरेपछि चिडिएको नागरिक उन्मुक्ति पार्टीले शुक्रबार संघीय सरकारबाट समेत बाहिरिने निर्णय गर्यो। केपी ओलीको मन्त्री परिषदमा नागरिक उन्मुक्ति पार्टीका अरुण चौधरी पर्यटन राज्य मन्त्री बनेका थिए। त्यस्तै जसपा नेपालले संविधान संशोधन, भ्रष्टाचार नियन्त्रण, सुशासन र संसदलाई प्रभावकारी बनाउने सरकारको प्रतिबद्धता पूर्ण रूपमा असफल भएको भन्दै समर्थन फिर्ता गर्नुपर्ने निष्कर्ष निकालेको छ। गत साता लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको जसपा नेपालले संघीय सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने अन्तिम तयारी गरेको छ। अर्कोतर्फ जनमत पार्टी पनि मध्य प्रदेश सरकारको बजेटलाई लिएर असन्तुष्ट बनेको छ। मुख्यमन्त्री आफ्नै दलका भए पनि काङ्ग्रेसका अर्थमन्त्रीले मुख्यमन्त्रीलाई बाइपास गरेर बजेट ल्याएको भन्दै आक्रोशित जनमतले संघीय सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गर्ने तयारीमा छ। एकपछि अर्को गर्दै साना दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा सरकार कमजोर भएको अड्कलबाजी सुरु भएको छ। तर सत्तारूढ दलका नेताहरूले भने संसदमा काङ्ग्रेस र एमालेको स्पष्ट बहुमत भएको भन्दै सत्ता सञ्चालनमा साना दलहरूको अवरोधले कुनै असर नपर्ने तर्क गर्छन्।
तर चाहनाहरूको सङ्ख्या धेरै छ, त्यसले गर्दा त्यसको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसको आधारमा शक्ति घट्यो कि बढ्यो भनेर हेर्ने हो र होइन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईवटा नेपालका ठुला राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। अरूहरू पनि यसमा समर्थन गर्न पाउँछन्, जोडिन पाउँछन्, सँगै जान पाउँछन्। सरकारसँग सँगै जोडेर पाउने कुराको सन्दर्भमा हामीले कसै त्यसमा अवरोध सिर्जना गर्दा गर्दैनौँ, उहाँहरूलाई सँगै जाने कुराको बाटो पनि खुल्ला छ। त्यसर्थ यो यात्रामा जसपा जोडियो, यो यात्रामा अर्को जनमत जोडियो, यो यात्रामा अरू पनि जोडिन सक्छन्। एउटा कसैले छोड्न सक्छ, अर्को जोडिन सक्छ, त्यो एउटा नियमित प्रक्रिया हो। तर सत्य चाहिँ के हो भने जे कङ्ग्रेस र एमालेको बिचमा मेजर सम्झौता भएको छ, 7 बुँदे सहमति जुन सम्झौता पार्लियामेन्टमा घोषणा गरिएको छ, त्यो सम्झौताको अक्षरांश कार्यान्वयन हुन्छ।
साना राजनैतिक दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा पनि सरकार सञ्चालन गर्न काङ्ग्रेस एमालेको संख्या मात्रै पर्याप्त छ। तर यी दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता गरेमा ओली नेतृत्वको सरकारले 2/3 बहुमत गुमाउनेछ, जसले संविधान संशोधनको प्रयासलाई अवरुद्ध गर्न सक्छ। जसपा नेपालले समर्थन फिर्ता लिन साथ राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ, जसका कारण सरकारले प्रतिनिधि सभाबाट विधेयकहरू पास गरे पनि राष्ट्रिय सभाबाट भने फेल हुनेछ, जसको परिणाम कानुन बन्न नसक्ने अवस्था आउन सक्छ। यस्तै जसपा नेपाल र जनमतको विश्वास गुमाउँदा मध्य प्रदेश सरकारमा काङ्ग्रेस एमाले बाहेकको सरकार बन्ने सम्भावना बलियो हुन्छ। यसरी सरकारले बिस्तारै बिस्तारै विश्वास गुमाउँदा राजनैतिक सन्तुलन गुम्ने खतरा बढ्ने र पछि सत्ता परिवर्तन हुन सक्ने सम्भावना समेत देखिएको छ।